नमस्ते साथीहरू, आज हामी लोकसेवा आयोगले बारम्बार सोधिरहने नेपालको इतिहाससँग सम्बन्धित 15वटा महत्त्वपूर्ण प्रश्नहरू लिएर आएका छौँ। यो भिडियो अन्तिमसम्म हेरिदिनु होला, हजुरहरूको लागि एकदमै उपयोगी भिडियो हुनेछ है त। प्रश्न नम्बर 1, इतिहासका पिता भनेर कसलाई चिनिन्छ? हजुरहरूले अप्सन हेर्न सक्नुहुन्छ। साथीहरू, यसको सही उत्तर रहेको छ अप्सन ए हेरोडोटस। तर यदि क्वेसनमा नेपालको इतिहासका पिता को हुन् भनेर सोध्छ भने चाहिँ फेरि बाबुराम आचार्य एन्सर हुन्छ है। प्रश्न नम्बर 2, गोपाल वंशका प्रथम राजा को हुन्? सही उत्तर अप्सन ए भुक्तमान। साथीहरू, भुक्तमानलाई भूमिगुप्त पनि भनिन्छ अनि गोपाल वंशको अन्तिम राजा को हुन् भनेर प्रश्न आउँछ भने चाहिँ यक्षगुप्त रहेका छन् है। प्रश्न नम्बर 3, किराँतहरूले कुन धर्म मान्थे? साथीहरू, यसको सही उत्तर रहेको छ अप्सन बी शैव धर्म। साथीहरू, एन्सर बाहेक मैले अरू केही इम्पोर्टेन्ट पोइन्ट्सहरू पनि भनिदिन्छु है। किराँतकालको पहिलो राजा को हुन् भन्छ भने चाहिँ एलम्बर भइहाले होइन। एलम्बरलाई चाहिँ एलुङ पनि भनिन्छ है। अनि एलम्बरको पूर्ण कदको शालिग चाहिँ कहाँ रहेको छ भन्छ भने सङ्खुवासभा भइहाल्यो। अनि त्यसपछि किराँतीहरूको धार्मिक ग्रन्थलाई के भनिन्छ भन्दाखेरि चाहिँ मुन्दुम भनिन्छ होइन। अनि अर्को पोइन्ट चाहिँ के रहेको छ भन्दाखेरि किराँतकालको सुरु भनेको नै के हो त? द्वापर युगको अन्त्य अनि कलियुगको चाहिँ प्रारम्भ रहेको छ है। प्रश्न नम्बर 4, प्यागोडा शैलीमा बनेको नेपालको पहिलो मन्दिर कुन हो? सही उत्तर अप्सन बी चागुनारायण मन्दिर। यो चाहिँ राजा मानदेवले भित्राएको निर्माण शैली रहेको छ। यो चाहिँ भक्तपुरको दोलाद्री पहाडको फेदीमा रहेको छ, जसमा चाहिँ भगवान विष्णुको पूजा गरिने गरिन्छ है। प्रश्न नम्बर 5, नेपाल छाडेर तिब्बत शरण लिने राजा को हुन्? सही उत्तर अप्सन बी उदयदेव। साथीहरू, कसरी उदयदेवले तिब्बतमा शरण लिन पुगे त भन्ने कुरा चाहिँ म यहाँ थोरै भन्छु है। जब उदयदेवले नेपालमा शासन गरिरहेका थिए त्यो बेलामा चाहिँ सामन्तहरू आउँछन् क्या, जिष्णुगुप्त चाहिँ आउँछ है। अनि आउँछन्, आइसकेपछि चाहिँ उनका उदयदेवका चाहिँ दुईवटा भाइ हुन्छन्, ध्रुवदेव र भीमार्जुन देव हुन्छन् है। अनि उदयदेवका भाइहरूलाई चाहिँ उदयदेव विरुद्ध भट्काउँछन्। भट्काइसकेपछि चाहिँ उदयदेव नेपाल छाडेर आफ्नो परिवारसहित चाहिँ तिब्बतमा शरण लिन पुग्छन् है। अनि त्यसपछि शरण लिन पुगेको कुरा चाहिँ यो भयो। अनि यसपछि चाहिँ नेपालमा चाहिँ के हुन्छ भन्ने कुरा पनि भनिन्छ है थोरै। अनि अब उदयदेवले चाहिँ नेपाल छाडिसके है। नेपाल छाडिसकेपछि चाहिँ नेपालमा ध्रुवदेव राजा हुन्छन्, उदयदेवका भाइ हुन् नि त, ध्रुवदेव राजा हुन्छन्। अनि ध्रुवदेव चाहिँ नामका मात्र राजा थिए क्या। उनी राजा भए पनि जति पनि शासन छ नि सम्पूर्ण शासन जिष्णुगुप्तले गरेका थिए। अनि अब ध्रुवदेव मर्छन् है, ध्रुवदेव मर्छन्। ध्रुवदेव मरिसकेपछि चाहिँ राजा भीमार्जुन देव हुन्छन्, यिनी पनि उदयदेवका भाइ हुन् होइन। अनि भीमार्जुन देव राजा हुन्, भीमार्जुन देव पछि चाहिँ राजा हुनलाई कोही पनि पछाडिका पुस्ताहरू थिएनन् है। अब पछाडिका पुस्ताहरू नभइसकेपछि जुन सामन्त थियो नि जिष्णुगुप्त, जिष्णुगुप्तले चाहिँ आफ्नो छोरा विष्णुगुप्तलाई भीमार्जुन देवको उत्तराधिकारी घोषणा गरिदिन्छन्। किन त भन्दाखेरि यो सबै राजा हुनको लागि है। अनि उनले चाहिँ अब त्यसको लागि जिष्णुगुप्तले आफ्नो नामको पछाडि सरी अगाडि चाहिँ श्री अनि नामको पछाडि चाहिँ देव जोड्छन्। त्यो जिष्णुगुप्तबाट चाहिँ अब चाहिँ के भयो, श्री र देव जोडेर श्री जिष्णुगुप्त देव भयो है। यो सबै उनले किन गरेका हुन् त भन्दाखेरि आफ्नो छोरालाई राजा बनाउन है। अनि जुन उदयदेव चाहिँ तिब्बतमा शरण लिएका थिए, उदयदेवको चाहिँ तिब्बतमै मृत्यु हुन्छ है। शरणार्थीको रूपमा बसेका जुन उदयदेव रहेका थिए तिनको चाहिँ के हुन्छ, तिब्बतमै मृत्यु हुँदो रहेछ है। अनि त्यसपछि उनका छोरा चाहिँ नरेन्द्र देवले चाहिँ के गर्छन् त भन्दाखेरि जुन आफ्नो पैतृक सम्पत्ति रहेको छ नि, जुन आफ्नो पैतृक राज्य रहेको छ त्यो चाहिँ गुप्त सामन्तहरूको हातमा जाँदैछ भन्ने कुरा थाहा पाएपछि चाहिँ नेपाल आउँछन्। नेपाल आएर तिब्बत र सम्पूर्ण नेपाली जनताहरूको सहयोगमा सुरुमा चाहिँ आफ्ना काका भीमार्जुन देवलाई सत्ताबाट हटाउँछन्।
अनि सत्ताबाट हटाइसकेपछि विष्णुगुप्त र उनका पिता जिष्णुगुप्तलाई चाहिँ देश निकाला गरेर आफ्नो पैतृक सिंहासनलाई पुनः प्राप्त गर्छन् है। कसको सहयोगमा? तिब्बती र नेपाली जनताको सहयोगमा है। अनि अब जुन नरेन्द्र देव रहेका छन् यिनलाई चाहिँ के भनिन्छ भन्दाखेरि गुमेको आफ्नो राज्य फिर्ता प्राप्त गर्ने राजा भनेर भनिन्छ है यिनलाई, त्यही भएर भनेको यिनलाई चाहिँ है। अब प्रश्न नम्बर 6 रहेको छ, नेपालको इतिहासमा शान्तिश्री भनेर कसलाई चिनिन्छ? सही उत्तर अप्सन सी प्रचण्डदेव। साथीहरू, प्रचण्डदेवले चाहिँ पशुपतिनाथ मन्दिरको निर्माण गरेका हुन् रे है, हुन् भनेर भनिन्छ। अनि त्यसपछि अर्को चाहिँ यिनले चाहिँ स्वयम्भूनाथको ज्योतिलाई छोपेर सोमाथि चैत्य निर्माण गर्ने राजा भनेर पनि प्रचण्डदेवलाई भनिन्छ है। अनि अब शान्तिश्री भनेर पनि प्रचण्डदेवलाई भइहाल्यो। अनि अप्सन एमा जुन नरेन्द्रदेव रहेका छन् यिनले चाहिँ के गरे त भन्दाखेरि अब गुमेको आफ्नो राज्य फिर्ता प्राप्त गर्ने राजा भनेर अघि भनिहालेँ है। अनि अब अर्को चाहिँ आकाशको पूर्ण चन्द्रमा भनेर पनि नरेन्द्रदेवलाई भनिन्छ। अनि अर्को द्वैत शासनको अन्त्य गर्ने राजा भनेर पनि नरेन्द्रदेव। अनि पन र पुराणको मुद्रा प्रचलनमा ल्याउने राजा पनि नरेन्द्रदेव। अनि त्यसपछि अर्को झ्यालमा बुट्टा राख्ने चलन चलाउने राजा पनि नरेन्द्रदेव। अरू थुप्रै छन् है। अनि अर्को उदयदेवको कुरा गर्दाखेरि चाहिँ उदयदेव चाहिँ अब त्यस्तो केही पनि छैन खासै। नेपाल छाडेर तिब्बतमा शरण लिने राजा को हुन् भन्दाखेरि उदयदेव भइहाल्यो, अघि पनि यो क्वेसन आएको थियो होइन। अनि अब यिनी चाहिँ शिवदेव प्रथमका छोरा हुन्, नरेन्द्रदेवका पिता हुन्। उदयदेवको बारेमा अरू त्यस्तो थपाउनु पर्ने कुराहरू केही पनि छैन। अनि अब प्रचण्डदेवको बारेमा भइहाल्यो। अनि अप्सन डीमा जुन मानदेव रहेका छन् उनको बारेमा चाहिँ अब ऐतिहासिक रूपमा प्रमाणिक राजा भनेर भनिन्छ है मानदेवलाई। अनि त्यसपछि मानदेवले चलाएको मुद्रा चाहिँ मानक मुद्रा रहेको छ, यसलाई चाहिँ श्रीभोगिनी मुद्रा पनि भनिन्छ होइन। अनि यो चाहिँ के हो त भन्दाखेरि नेपालको पहिलो मुद्रा रहेको छ है। यो मुद्रा चाहिँ के रहेको छ? नेपालको पहिलो मुद्रा रहेको छ। अनि मानदेवले चाहिँ अर्को अब चाँगुनारायणको मन्दिर निर्माण गरे जुन प्यागोडा शैलीमा रहेको छ, भक्तपुरमा रहेको छ, यो अघि पनि भनिहालेँ। अनि मानदेवका जुन पिता रहेका छन् नि धर्मदेव, उनको मृत्यु चाहिँ मानदेवकै हातबाट असावधानीवश भएको भनेर चाहिँ भनिएको छ। अनि अब उनको पिताको मृत्यु भइसकेपछि उनको माता राज्यवती चाहिँ सती जाँदाखेरि चाहिँ उनले चाहिँ आफ्नो आमालाई रोकेको भन्ने कुरा चाहिँ शक सम्वत 386 को चाँगुनारायणको शिलालेखमा चाहिँ उल्लेख गरेको छ। जुन कुराले चाहिँ के दर्शाउँछ भन्दाखेरि लिच्छवी कालमा नै के भइसकेको थियो, सती प्रथाको चाहिँ आगमन भइसकेको थियो भन्ने कुरा चाहिँ दर्शाउँछ। साथीहरू, मैले चाहिँ कुन क्वेसनको कुन एन्सर हो भनेर त्यो एन्सर मात्रै भनिरहेको छैन, अरू पनि थुप्रै एक्सप्लेनहरू गरेको छु। त्यही भएर भिडियो चाहिँ एकदम लामो हुन्छ। हजुरहरूले कति पनि नआत्तिएर हेरिदिनु होला है। यो सब हजुरहरूको लागि नै दुःख गरिरहेको हो। हजुरहरूलाई चाहिँ अझ एक्स्ट्रा ज्ञान मिलोस् भनेर मैले यो सब गरिरहेको छु। अब चाहिँ अर्को प्रश्नतर्फ जाउँ है। प्रश्न नम्बर 7, नेपालको इतिहासमा पहिलोपटक राजगद्दीमा बस्ने महिला को थिइन्? सही उत्तर अप्सन सी नायक देवी। नायक देवी चाहिँ भक्तपुरका राजा रुद्रमल्लको छोरी थिइन् है। उनका चाहिँ छोरा थिएनन् रुद्रमल्लको, एक्लै छोरी चाहिँ नायक देवी मात्र थिइन् है, जो चाहिँ राजगद्दीमा बस्ने पहिलो महिला रहेकी छिन् है नेपालको इतिहासमा। अप्सन एमा रहेको देवल देवीको कुरा गर्दाखेरि चाहिँ देवल देवीको छोरा चाहिँ जगत सिंह र नायक देवीको विवाह भएको थियो, जसबाट एउटा छोरी चाहिँ जन्मिन्, जसको नाम चाहिँ राजल्या देवी रहेको छ, जुन अप्सन बीमा रहेको छ। अनि अब राजल्या देवीको विवाह चाहिँ कोसँग भयो त भन्दाखेरि डोलाजी प्रथा अनुसार जय स्थिति देवसँग भयो है। अनि अप्सन डीमा रहेको राजेन्द्र लक्ष्मीको बारेमा भन्दाखेरि चाहिँ राजेन्द्र लक्ष्मीलाई चाहिँ नेपालको इतिहासमा राजमाता भनेर भनिन्छ नि त, त्यो चाहिँ किन भनिन्छ, त्यसको पछाडिको कारण चाहिँ के हो त भन्दाखेरि म भन्छु है। राजेन्द्र लक्ष्मीको श्रीमान चाहिँ प्रताप सिंह शाह रहेका छन् है। जब प्रताप सिंह शाहको मृत्यु हुन्छ त्यो बेलामा चाहिँ रणबहादुर शाह त प्रताप सिंह शाहका छोरा हुन्, यानि कि राजेन्द्र लक्ष्मीको पनि छोरा। अब रणबहादुर शाहको उमेर चाहिँ आफ्नो पिताको मृत्यु हुँदाखेरि जम्मा 2.5 वर्षको हुन्छ है। अब बुबाको मृत्यु भइसकेपछि त जति पनि राजा हुने पालो त छोरामा जान्छ नि त। अनि छोरा त एकदम सानो छ, सानो छन् त्यो शासन अगाडि बढाउनलाई है। त्यो बेला त अब एकीकरण अभियान पनि अगाडि चलिरहेको थियो। अनि जुन जम्मा 2.5 वर्षको राजा यानि कि रणबहादुर शाहले चाहिँ त्यो जुन वृहत राज्य एकीकरण अभियान जुन छ त्यो चाहिँ राज्य चाहिँ एकीकरण गर्न नसक्ने भनेर चाहिँ रणबहादुर शाहलाई हटाउन यानि कि विस्थापन गर्ने चाहिँ त्यहाँका जति पनि प्रशासकहरू छन् नि उनीहरूले चाहिँ त्यो राज्यलाई चाहिँ आफ्नो पकडमा लिने चाहिँ प्रयास गरिरहेका थिए क्या है। अनि प्रयास गरिसकेपछि चाहिँ अब राजेन्द्र लक्ष्मीले चाहिँ रणबहादुर शाहलाई उसमा राख्छिन् क्या, राजगद्दीमा राखेर यिनको नायबी भनेको चाहिँ रणबहादुर शाहको नाममा शासन गर्ने, अरूको नाममा शासन गर्ने भनेको है नायबी भनेको। अब रणबहादुर शाहको नाममा शासन गर्ने अधिकार चाहिँ आफूमा रहेको घोषणा गर्छिन् राजेन्द्र लक्ष्मीले है। अनि त्यसपछि घोषणा गरिसकेपछि उनले चाहिँ नायबी, रणबहादुर शाहको नायबी भएर नै शासन गर्छिन् है। अब त्यो भएको कारणले गर्दाखेरि राजेन्द्र लक्ष्मीलाई नेपालको इतिहासमा राजमाता भनेर भनिन्छ। यिनलाई यो मात्र भनिँदैन कि यिनलाई चाहिँ सती प्रथालाई चुनौती दिने महिला पनि भनिन्छ। किन भनिन्छ त भन्दाखेरि अब त्यति बेला त सती प्रथा एकदम व्यापक थियो है। अनि अब श्रीमान प्रताप सिंह शाहको मृत्यु हुँदाखेरि उनी चाहिँ सती गएनन्, किनकि आफ्नो छोराको नाइबी भएर उनले शासन गर्नु थियो। त्यो भएको कारणले गर्दाखेरि उनलाई सती प्रथालाई चुनौती दिने महिला भनेर पनि भनिन्छ है। अनि अर्को चाहिँ नायबी चलाउने प्रथम महिला भनेर पनि राजेन्द्र देवीलाई भनिन्छ है। के भनिन्छ भन्दाखेरि नायबी चलाउने, किनकि उनले आफ्नो छोरा रणबहादुर शाहको नाममा चाहिँ उनले शासन गरेकी हुन् नि त, त्यही भएर नायबी चलाउने पहिलो महिला भनेर पनि भनिन्छ। अनि अर्को नेपालको इतिहासमा एक वीराङ्गना भनेर पनि एक वीराङ्गनाको रूपमा पनि राजेन्द्र लक्ष्मीलाई चिनिन्छ है। प्रश्न नम्बर 8, कोटिलिङ र इटचपली कुन कालमा स्थापना भएका पदहरू हुन्? सही उत्तर मल्लकालमा। यसको बारेमा पनि म थोरै एक्सप्लेन गर्छु है। अब कोटलिङ भनेको चाहिँ कस्तो भन्दाखेरि जुन देवानी मुद्दाहरू हुन्छ नि, देवानी मुद्दा मामिलाको बारेमा चाहिँ यसले फैसला गर्ने गर्दथ्यो। अब फर्स्टमा चाहिँ कस्तो हुन्छ भने जुन पञ्चकचहरी हुन्छ नि, पञ्चकचहरीले चाहिँ देवानी मुद्दा सम्बन्धी फैसला गर्ने है। अब त्यो फैसला चाहिँ यदि चित्त बुझेन भने त्यो चाहिँ चित्त नबुझिसकेपछि कोटलिङमा जान्थ्यो क्या। यो कोटलिङले चाहिँ देवानी मुद्दा मात्र हेर्थ्यो है, फौजदारी मुद्दाहरू हेर्दैन थियो फेरि है। अनि अब फौजदारी मुद्दा हेर्ने भनेको चाहिँ इटचप्ली रहेको छ। अब जसमा चाहिँ अब पञ्च अपराधहरू पर्ने भए है, चोरी, हत्या, जारी अनि राजद्रोह अनि अपराधमा सघाउने जस्ता यिनी पञ्च अपराधमा पर्ने भइहाले। इटचप्लीले चाहिँ के गर्थ्यो भन्दाखेरि अब जस्तै कुनै पनि मुद्दाहरू छन् नि, फौजदारी मुद्दाहरू है, फेरि त्यो मुद्दाहरूसँग सम्बन्धित मुद्दाहरू चाहिँ यहाँ अब इटचप्लीमा फैसला भयो तर त्यहाँ चाहिँ चित्त बुझेन, फैसला इटचप्लीमा गरेको फैसला चाहिँ चित्त बुझेन भने चाहिँ त्यो मुद्दा चाहिँ राजाकोमा जान्थ्यो अनि राजाले चाहिँ गरेको निर्णय चाहिँ अन्तिम निर्णय हुने गर्दथ्यो है। प्रश्न नम्बर 9, शाह उपाधि धारण गर्ने पहिलो व्यक्ति को हुन्? सही उत्तर कुलमण्डल खा शाह। यो शाह चाहिँ पछि जुन उपाधि पाइसकेपछि है, पहिला चाहिँ के थियो त कुलमण्डल खाले चाहिँ शाह उपाधि पाएका हुन् है। प्रश्न नम्बर 10, द्रव्य शाह पछाडिका राजाहरू को को हुन्? सही उत्तर पुरन्दर शाह, छत्र शाह, राम शाह। पुरन्दर शाहलाई चाहिँ कुनै कुनैमा पूर्ण शाह अनि अथवा पुरेन्द्र शाह भनेर पनि लेखिएको छ। यिनी जुन पुरन्दर शाह रहेका छन् यिनी चाहिँ द्रव्य शाहका छोरा हुन्। अनि त्यसपछि अर्को यिनी पछि चाहिँ छत्र शाहले शासन गरे। छत्र शाह पछाडि चाहिँ सरी छत्र शाह चाहिँ को हुन् त भन्दाखेरि पुरन्दर शाहका छोरा हुन् है। अनि अब छत्र शाहको चाहिँ छोरा थिएनन्। अनि छोरा नभइसकेपछि जुन राम शाहले चाहिँ शासन गरेपछि राम शाह चाहिँ को हुन् त भन्दाखेरि छत्र शाहका चाहिँ भाइ रहेका छन् है। अब यहाँनिर चाहिँ मैले तिनवटा मात्रै लेखेको छु। अब सबै राजाहरू भन्दाखेरि चाहिँ जब पृथ्वीनारायण शाहसम्मका राजा राम शाह पछाडि भन्नु पर्यो भने चाहिँ अब एउटा फर्मुला नै रहेको छ, त्यो थाहा पाउन चाहनुहुन्छ हजुरहरूले भने चाहिँ के हो त भन्दाखेरि राम डम्बर कृष्ण रुँदै रुँदै पृथ्वीमा आए भन्ने रहेको छ है। अब राम भनेको चाहिँ राम शाह भइहाले है, अनि डम्बर शाह, अनि त्यसपछि चाहिँ कृष्ण शाह, अनि रुँदै भनेपछि अब रुद्र शाह, अनि पृथ्वीको चाहिँ पृथ्वीपति शाह हुन्छ, अनि त्यसपछि चाहिँ नरभूपाल शाह अनि पृथ्वीनारायण शाह है, अनि त्यसपछि चाहिँ अरू प्रताप सिंह शाह, रणबहादुर शाह छँदैछन् है। प्रश्न नम्बर 10, पृथ्वीनारायण शाहले त्याग गरेको गोत्र कुन हो? सही उत्तर रहेको छ भारद्वाज गोत्र।
अब पृथ्वीनारायण शाहले त्याग गरेको गोत्र भन्दाखेरि त भारद्वाज गोत्र भइहाल्यो। अनि भारद्वाज गोत्र त्याग गरिसकेपछि कुन गोत्र अवलम्बन गरे भन्दाखेरि चाहिँ फेरि काश्यप गोत्र है। उनले चाहिँ यस्तो किन गरे, आफ्नो गोत्र चाहिँ किन त्याग गरे भन्दाखेरि अब पृथ्वीनारायण शाह त राज्य एकीकरण अभियानमा लागेका थिए है। त्यो जुन एकीकरण अभियानमा लाग्दाखेरि त अब आफ्ना आफन्तीहरूलाई पनि त मार्न सकिन्छ नि त है। अनि आफन्तीहरूलाई मार्दाखेरि चाहिँ अब पाप लाग्ने है। अनि त्यसपछि गोत्र हत्या गर्ने चाहिँ एकदमै ठुलो पाप हो भनेर चाहिँ उनले भारद्वाज गोत्र त्यागेर काश्यप गोत्र चाहिँ अवलम्बन गरेका थिए। प्रश्न नम्बर 12, नेपालको परराष्ट्र नीतिका प्रवर्तक को हुन्? यसको सही उत्तर रहेको छ पृथ्वीनारायण शाह। साथीहरू नझुक्किनु होला है, नेपालको परराष्ट्र नीतिका प्रवर्तक भन्दाखेरि पृथ्वीनारायण शाह हुनुभयो है। तर नेपालको आधुनिक परराष्ट्र नीतिका प्रवर्तक भनेर क्वेसन सोध्छ भने चाहिँ राजा महेन्द्र हुनुहुन्छ है, नझुक्किनु होला यो दुईवटा क्वेसनमा चाहिँ। प्रश्न नम्बर 13 रहेको छ, नेपालमा राणा शासन कुन पर्व पश्चात सुरु भएको हो? यसको सही उत्तर रहेको छ भण्डारखाल पर्व पश्चात। यसमा नझुक्किनु होला है, कुनै बुकमा के लेखेको छ भन्दाखेरि यो क्वेसनको एन्सर चाहिँ कोत पर्व पश्चात भनेर भनेको छ, तर त्यो सत्य होइन है। कोत पर्व पश्चात चाहिँ जङ्गबहादुर राणा प्रधानमन्त्री भएका हुन्, तर नेपालमा राणा शासनको सुरु भने चाहिँ भण्डारखाल पर्व पश्चात मात्रै भएको। त्यहाँ एउटा षड्यन्त्र रचिएको हुन्छ नि त, कस्तो भन्दाखेरि अब पशुपतिको जुन भण्डारखाल बगैँचा छ त्यहाँ चाहिँ दुईवटा भत्तेर गराएको हुन्छन् है। एउटा भत्तेर चाहिँ जङ्गबहादुर राणाहरूको फ्यामिलीको लागि, अनि अर्को चाहिँ राजा खलकको लागि, अनि राजा खलक अनि त्यसपछि बस्नेत काजी विष्ट पाण्डेहरूको लागि। अनि त्यहाँ चाहिँ के हुन्छ भन्दाखेरि जुन जङ्गबहादुर राणाका सबै परिवार भाइ भारदार र भाइ भारदारलाई चाहिँ जुन आमन्त्रण गरेको हुन्छ, आमन्त्रण गरेको भोजको खानामा चाहिँ के गरिन्छ, विष मिसाइदिने र त्यो विष मिसाइदिइसकेपछि चाहिँ अब सबैलाई चाहिँ एक चिहान बनाइदिने भनेर चाहिँ जुन षड्यन्त्र रचिएको हुन्छ, षड्यन्त्र चाहिँ को कसको बिचमा त भन्दाखेरि रानी राज्यलक्ष्मी र वजीर सिंहको मिलोमत्तोमा त्यो षड्यन्त्र रचिएको हुन्छ है। अनि अब त्यो षड्यन्त्रको बारेमा चाहिँ कसले थाहा पाउँछन्, जङ्गबहादुरले चाहिँ थाहा पाउँछन्। जङ्गबहादुरले चाहिँ त्यो षड्यन्त्रको बारेमा कसरी थाहा पाउँछन् त भन्दाखेरि जुन पुतली मैया छिन् नि, पुतली मैयाले चाहिँ कुचो लगाउँदै गर्दाखेरि रानी र वजीर सिंहको कुरा चाहिँ सुनेकी हुन्छन् क्या। अनि त्यो कुरा चाहिँ उनले सुनिसकेपछि चाहिँ पण्डित विजयराजलाई चाहिँ त्यो सम्पूर्ण कुराहरू भनिसकेपछि पण्डित विजयराजलाई चाहिँ राजले चाहिँ जङ्गबहादुरलाई चाहिँ फेरि त्यो कुरा भनिदिन्छन्। अनि त्यसरी चाहिँ जङ्गबहादुर राणाले त्यो षड्यन्त्रको बारेमा चाहिँ थाहा पाएका हुन्छन् क्या। अनि त्यसपछि अब भोजको निम्तो दिन गएका जुन वीरध्वज बस्नेत रहेका थिए, अभिमान सिंहका छोरा, तिनलाई चाहिँ जङ्गबहादुरले चाहिँ के अरे पछाडिबाट तरवारले चाहिँ हान्छन् है, तरवारले दुई टुक्रा पारिदिन्छन्। किन भन्दाखेरि उनले चाहिँ अब त्यो षड्यन्त्रको बारेमा थाहा पाइसकेका थिए। अनि त्यसपछि जङ्गबहादुर राणाले चाहिँ जुन भण्डारखाल बगैँचालाई चाहिँ चारैतिरबाट घेर्छन्। अनि त्यहाँ भएका जुन जुन दरबारीहरू, रानीका भारदारहरू थिए, उनीहरूलाई चाहिँ सबैलाई एक चिहान बनाइन्छन् है। त्यसरी मारिनेहरूमा चाहिँ अब सबैभन्दा बढी बस्नेत भएको कारणले गर्दाखेरि पनि यसलाई चाहिँ के भनिन्छ, भण्डारखाल पर्वलाई के भनिन्छ, बस्नेत पर्व पनि भनिन्छ है। भण्डारखाल पर्व चाहिँ कहिले भएको त भन्दाखेरि यो चाहिँ क्वेसन एकदम इम्पोर्टेन्ट छ। विक्रम सम्वत 1903 कार्तिक 12 गते चाहिँ भण्डारखाल पर्व भएको थियो है। यसलाई चाहिँ बस्नेत पर्व पनि भनिन्छ भनेर भनिहालेँ मैले। अब भण्डारखाल पर्वमा मारिने पहिलो व्यक्ति चाहिँ को हुन् त भन्दाखेरि वीरध्वज बस्नेत रहेका छन्। अनि जुन भण्डारखाल पर्वमा पोल खोलिदिने व्यक्ति चाहिँ को थिए भन्छ भने चाहिँ पण्डित विजयराज भइहाले। अनि भण्डारखाल पर्व हुँदाखेरि नेपालका प्रधानमन्त्री को थिए भनेर क्वेसन आउँछ भने चाहिँ जङ्गबहादुर राणा थिए है प्रधानमन्त्री। प्रश्न नम्बर 14 रहेको छ, नेपाललाई गणतन्त्र घोषणा कहिले गरियो? सही उत्तर विक्रम सम्वत 2065 जेठ 15 गते। प्रश्न नम्बर 15 रहेको छ, नेपालमा औपचारिक शिक्षाको लागि पहिलो पाठ्यपुस्तक कुन हो? सही उत्तर अक्षराङ्क शिक्षा पाठ्यपुस्तक। अब यो पुस्तक चाहिँ कसले लेख्नु भएको हो भन्दाखेरि जय पृथ्वीबहादुर सिंहले लेख्नु भएको हो। जय पृथ्वीबहादुर सिंहलाई चाहिँ नेपाल सरकारले 18औं राष्ट्रिय विभूति घोषणा चाहिँ कहिले गर्यो भनेर क्वेसन चाहिँ यो एकदम इम्पोर्टेन्ट क्वेसन हो। विक्रम सम्वत 2079 असार 6 गते यसको एन्सर रहेको छ है।
साथीहरू, हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो कृपया कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। मलाई थाहा छ यो भिडियो अलि लेन्दी भएको छ, किनभने मैले त्यो क्वेसनसँग रिलेटेड अरू एक्स्ट्रा कुराहरू के के छ त भने जसले गर्दा चाहिँ हजुरहरूको नलेज चाहिँ अझ वृद्धि होस् भनेर चाहिँ मैले एक्सप्लेन गरेको हो त्यसरी है। त्यही भएर यो भिडियो लामो भएको हो। आजको यो जुन 15वटा क्वेसनहरू चाहिँ यति नै रहेको छ। म फेरि पनि अरू यस्तै जिकेसँग रिलेटेड भिडियोहरू लिएर आउनेछु। आजलाई यति नै, बाई बाई।